फाइनेन्स नकिन्नेहरूको रोइलो जुन देखिरहेको छु बजारमा, हेर्दा खुसी लाग्छ, हेर्दा खुसी लाग्छ। सबै ठाउँ मात्र फाइनेन्सको कुरा भइरहेछ, हेर्दा खुसी लागिरहेछ कि सबैले अहिले फाइनेन्स बाहेक अरू कुनै कुरा गरिरहेको छैन। हेर्दा खुसी लाग्छ सबैको पोर्टफोलियो हेरेर, र जति विरोध गरे पनि गएर फाइनेन्स नै किनेको हेर्दा खुसी लाग्छ। साथीहरू, हामी मोर अर लेस राइट ट्र्याकमा छौँ। फाइनेन्स हाम्रो केही पनि होइन। भोलिका दिनमा यदि एफआइआई एफपिआई खोलियो भने हामी हाई क्यापमा जाउँला, हामी त्यतातिर पैसा बनाउँला होइन। तर अहिले त्यो अवस्था छैन। त्यसैले हामीले हाम्रो सम्पत्तिको संरक्षणको लागि, सुरक्षाको लागि र हाम्रो सम्पत्तिको वृद्धिको लागि हामीले अहिलेको उचित भनेको तपाईँको लो क्याप र क्यापिटल तपाईँको प्रमोटर सेयर नखुलेका स्क्रिप्टहरूमा लगानी गर्नु नै उपयुक्त देखिया छ अहिलेको इन्भाइरोमेन्टमा। त्यसैले हामीले चाहिँ त्यो डिसिजनहरू गरेका देख्छौँ होइन। र त्यसैले मैले साथीहरूलाई फेरि रिक्वेस्ट के गरेँ भने जहिले पनि होइन, यो जरुरी छैन कि मैले बोलेको कुरा सही हुन्छ वा अरू कसैले बोलेको कुरा सही, कसैको पनि कुरा छैन, गलत कसैको पनि कुरा छैन। बोलेको व्यक्तिले जुन कुराहरू बोलिरहेछ त्यसमा सही तपाईँलाई जे जे लाग्छ त्यो लिने, जे जे गलत लाग्छ त्यो छोडिदिने हो। यसका साथै मैले हाम्रो हाउस सबैको लागि फ्लोर ओपन गर्छु। यदि कुनै साथीहरूलाई आफ्नो कुरा राख्नु छ भने राख्नु होला।
दाइले एउटा फाइनेन्स मुभमेन्ट चलाउनु भएको छ, जे होस् त्यो फाइनेन्सको मुभमेन्ट पहिला बोलिरहँदाखेरि कसैले विश्वास गरेका थिएनन्। 3200को हुँदाखेरि इन्डेक्स हुँदाखेरि फाइनेन्सको जति थियो त्यो नजिक नजिक पुगिसक्यो अहिले। त्यतिखेरहरूले बोल्दाखेरि कसैले पत्याएको थिएन, अब आज पत्याउने दिन पनि आयो। जे होस् हामी त्यसैमा खुसी र गर्व पनि गर्छौँ र आगामी दिनमा अझै फाइनेन्सले अझै कडा रूपमा, जसरी दिपेन दाइले भन्नुभयो 10,000 पार गर्नेछ, त्यसमा हामी ढुक्क छौँ र नसोचेको मूल्यमा हामी फाइनेन्स हामीले किन्ने पनि छौँ र त्यसलाई पुगाउने पनि छौँ आगामी दिनमा। Thank you Dipen दाइ यसको लागि चाहिँ।
Thank you अपटनजी, तपाईँको मैले जुन डेडिकेसन देखाएको छु त्यो धेरै छ। म हजुरलाई चिन्दिनँ तर डेडिकेसन हजुरको देख्दा मलाई खुसी लाग्छ। आज दिउँसो पनि निमा म्याम देख्नु भएन, कतै बाहिर जानुभएको छ कि जस्तो लागिरहेछ। हुन्छ हजुर, साथीहरूलाई केही कुरा आफ्नो राख्नु छ भने राख्नुहोस् होइन, केही जिज्ञासा छ भने राख्नुहोस्, केही प्रश्न छ भने राख्नुहोस्, फ्लोर ओपन छ है साथी। कसैको केही प्रश्न छैन भने हाउस बन्द गरिदिँदा हुन्छ।
हेलो सर, नमस्ते।
राधे राधे दिपेन्द्रजी, राधे राधे।
राधे राधे हजुर।
नमस्ते दाइ।
हजुर, अब यो फाइनेन्स चाहिँ नयाँ छिर्नेहरूले चाहिँ कुन चाहिँ कम्पनीमा छिर्दा ठिक होला?
कुन चाहिँ कम्पनी चाहिँ मलाई भन्न गाह्रो भयो होइन। तपाईँहरूले अब 15वटा फाइनेन्स कम्पनी लिस्टेड छ अहिलेको बेलामा, त्यसमा तपाईँहरूले कुनै पनि एउटा राम्रो आफूलाई सुट गर्ने कम्पनी तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। तरिका दुईटा हो, कि त आफूले त्यो स्क्रिप्टलाई राइट गर्ने कि कुनै कुशल व्यक्तिले कुनै स्क्रिप्ट राइट गरिरहेछ भने त्यसलाई साथ दिने होइन। सो यो दुईटा मध्ये एउटा तरिकामा हजुरले त अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
भनेपछि अहिले कुन फाइनेन्समा राइड गर्ने त सर अब?
त्यही त कौशलजी, मैले यही त भने, हजुरले अहिले आफूलाई कुन मन परेको छ त्यो हेर्नुहोस्, त्यसको सबै कुरा हेर्नुहोस्, त्यसको फन्डामेन्टल पनि हेर्नुहोस्, त्यसको कति किता फ्लोटेड किताहरू छन्, त्यसको मार्केट क्याप कति छ फ्लोटेड किताहरूको, त्यो कुराहरू हेरेर तपाईँले आफै राइड गर्न सक्नुहुन्छ भने त्यसरी स्ट्राटेजी बनाउनुहोस्। तपाईँले कसैसँगै जान चाहनुहुन्छ भने त्यसरी जानुहोस्, त्यो चाहिँ बढी राम्रो हुन्छ हजुर।
दिपेन्द्र दाइ अस्ति नै हजुरले फेसबुकमा राखे जस्तो 30%को कुरा राखिदिनु भएको थियो, त्यही अनुसारले जिएफसिएल पनि राम्ररी नै त्यसरी नै 30%को आसपासमा घुमिरहेको छ, जे पुगी पनि सक्यो। त्यसरी नै कुनै स्टक अहिले आगामी उसमा छ कि छैन हामीले हेर्नुपर्ने, त्यो भनिदिँदाखेरि अलिकति सजिलो हुन्थ्यो कि।
होइन, अस्ति मैले त्यो 30%को कुरा राख्दाखेरि त सायद एउटा स्टक त 37% बढेछ त्यो हप्ता।
हो, त्यो त हो।
है त। फेरि मैले भने
दिपेन्द्रजी।
त्यस्तै अर्को मुभमेन्ट लिन लायक कुनै स्टक छ भने तिमीहरू हेर्दै गर भनेर मात्र भन्दिनँ, अब स्टकको नाम त भन्न मिल्दैन होइन, छ भनेर मात्र भन्दा पनि ढुक्क हुन्थ्यो नि साथीहरूले खोजेर आफै।
होइन, छ भन्नाले स्टकहरू त मैले भने नि 15वटा स्टक छ, त्यहाँ तपाईँले जति खेल्न चाहनुहुन्छ खेल्न सक्नुहुन्छ। अब तपाईँले किनेको दामबाट 20-40 रुपियाँ तल पनि आउन सक्छ, ठुलो कुरा होइन, तर होल्ड गरेर राख्नुहोस्। राइट समयमा राइट मौका चाहिँ पाउनुहुन्छ। तपाईँले अफलोड गर्न हरेक, तपाईँ हेर्नुहोस्, तपाईँ यो अहिले यो वर्ष हेर्नुहोस्, तपाईँको सबै फाइनेन्सहरू अल टाइम हाईमा चलिरहेछ, एनएफएस अल टाइम हाईमा चलिरहेछ। कसको प्लिज माथि आएपछि माइक बन्द गर्नुहोस् नि साथी। यति त होइन। अब तपाईँ एउटा कुरा हेर्नुहोस्, तपाईँको होइन, तपाईँको एनएफएस अल टाइम हाईमा चलिरहेछ, जिएफसिएल 52 हप्ताको हाईमा चलिरहेछ, आइसिएफसी 52 हप्ताको हाईतिर छ तपाईँको, त्यसपछि हाम्रो जेएफएल 52 हप्ताको हाईतिर छ, त्यसपछि तपाईँको जिओएफएल 52 हप्ताको हाईलाई छोएर आइसकेको छ होइन, पिएफएल 52 हप्ताको हाईलाई छोएर आइसकेको छ होइन। सो बेसिकली म आफ्नो स्टकहरूलाई ब्याकिङ गरेर आउँछु। मैले 7वटा फाइनेन्समा इन्भेस्ट गरेको थिएँ, त्यसमा सम्पूर्णमा मैले वान आफ्टर अनदर मैले पोजिसन्सहरू लिएकै छु होइन। र कति सजिलो छ, यदि कसैले बुझ्न चाह्यो भने कति सजिलो छ, तर कम्प्लेक्स बनाउँछन् कि। म यो कतिका क्लब हाउसमा जान्छु नि, तल बसेर सुनिरहेको बेला मलाई यो एउटा त यसमा फलोवर बढी हुँदा सबैभन्दा माथि टुप्पोमा देखाइदिँदो रहेछ, त्यसले पनि गाह्रो हुन्छ। फेरि मान्छेहरूले दिपेन्द्र आयो भनेर कतिजनाहरूले त्यो मान्छे बोलाउन खोजिरहेको हुन्छ, नत्र तल भएको भए त सुन्न एकदम मजा लाग्छ।
हजुर, हो हो।
तर कहिलेकाहीँ के हुन्छ भने यो बिचको एरिया तपाईँको फुल हुन्छ नि, तपाईँको यो फ्रेन्ड विथ the speakers भन्ने धेरै भइदिन्छ नि, अनि त्यस बेला के हुन्छ भने तलको मान्छेहरूलाई देखा हुन्न, किनभने म त फ्रेन्ड छैन मान्छेहरूसँग, सो मेरो फ्रेन्ड लिस्टमा धेरै मान्छे छैन। सो म त्यहाँ गएर हेर्छु होइन, मान्छेहरूले को आकलन र मान्छेहरूको जुन डिसिजन मेकिङ क्यापेबिलिटी यति पुवर छ नेपालमा होइन, कि मलाई अचम्म लाग्छ कि पैसा कसरी कमाउँछन् बिचराहरू। तपाईँ एउटा कुरा सोच्नुहोस्, एउटा खेलाडीले कुनै स्टक 25-26 लाख किता किनेको छ र 1 लाख किता उसले अफलोड गर्यो, सिद्धियो। त्यही त सिद्धिएको छैन होला नि। कति मूर्खतापूर्ण विश्लेषण छ होइन। भनेपछि मान्छेहरूले के बुझ्नु पर्यो भने स्ट्रङ खेलाडीसँग जुन स्टक सबैभन्दा बढी किता हुन्छ नि, त्यसले त्यसलाई सबैभन्दा बढी ब्याकिङ दिन्छ। यति सिम्पल थ्योरी बुझ्न होइन त्यति गाह्रो त छैन होला मलाई लाग्छ, तर त्यसलाई अनावश्यक एकदम कम्प्लेक्स बनाइरहेको हुन्छन् होइन। र त्यसलाई कम्प्लेक्स बनाएपछि के हुन्छ होइन, बाँदर बढी जान्ने भयो भने चापेर मर्छ भन्ने कुरा छ होइन।
हो।
र मूर्ख लड्छ एक बल्ट्याङ होइन, बाठो लड्छ तीन बट्याङ भन्ने कुरा छन् नि नेपाली कहावतहरू। त्यो पक्कै पनि ठिकै होला, केही सोचेर नै बनाएका होलान्।
हजुर छ।
सो जो व्यक्तिहरूले सिधा सिधा फलो गरेका छन् नि, पैसा छापेका छन्, जसले सिधा सिधा फलो गरेका छन् तिनीहरूले पैसा छापेका छन्। अब जो बढी बाठो भएका छन्, बढी आफू जान्ने होइन, बढी विश्लेषण गर्ने होइन, बढी तिरमिर गर्ने, तिनीहरूले पैसा गुमाउँछन् नि होइन। ए बाबा, 400 रुपियाँमा पनि म एनएफएसमा आउँछु भन्दाखेरि मान्छेहरूले होइन यसले टोपी लगायो, 500मा पनि त्यही भन्थे, 550मा पनि त्यही भन्थे, 900मा पनि त्यही भन्छन्, सायद 2000मा पनि त्यही भन्छन् होला। सो यिनीहरूको यो जुन अनलोयल काइन्ड अफ लगानीकर्ता छन्, जसलाई जति गुण गर्दा पनि होइन उनीहरूले तपाईँलाई गाली नै दिन्छ। भनेपछि पाप, धर्म र तपाईँको नर्क केही छ भने होइन, उनीहरूले कहाँबाट यहाँबाट प्रफिट कमाउँछन्। हिजो म त्यो बन्टुसँग गफ गरिरहेको थिएँ, राति 12-1 बजिसकेको थियो। एकजनाले भन्यो, बन्टु सर हमको त बर्बाद हो गए, 10 लाख रुपियाँ लोन में लिए थे और ना हम एनएफएस खरीदे और बर्बाद हो गए। तो म तल बसिरहेको थिएँ अनि म माथि जान चाहिनँ, जे जे बोलोस् केही फरक पर्दैन। अनि त्यसले भन्यो, ए भाग्यो दिपेन्द्र यताउता गरेर कुरा गर्न थाल्यो। ए मैले भने मुड नहुँदा हुँदै पनि म माथि गएँ। गएर मैले सोधेँ, हजुरले कतिमा किन्नु भएको छ? फिलर भन्ने एकजना थियो, भने 1050मा किने।
1050, 1030देखि 1099सम्म त मैले खाएको होइन, कोहीहरूले खानै पाएको छैन त्यहाँ। यो कस्तो नेरेटिभ होला? अनि मैले भने सर एक काम गर्नुहोस् न, ब्याक च्यानलमा हजुरले ब्रोकरको जुन मेसेज आउँछ नि त्यो पठाइदिनु। किन पठाइदिनु? तपाईँले पैसा दिने हो, तपाईँले मेरो नोक्सान भरपाई गरिदिने हो। मैले भने ए हजुर थाहा त होस् नि, तपाईँ 1050मा किन्नु भएको छ भने होइन, कति किता किन्नुभयो? म 10 किता किनेको छु। अनि ल अहिले 10 लाखको भन्दै हुन्थ्यो, अहिले 10 किता भइदियो होइन। अनि 1050मा किनेको पनि त देखाइदिनुहोस्। होइन, मैले 1008मा किनेको छु। छन् एक एक छिनमा कुरा चेन्ज हुने, एक एक छिनमा नयाँ नयाँ गफ गर्ने होइन। सो मलाई अचम्म लाग्छ, किन पेट पोलेको? आफ्नो गफ गर्दा हुन्छ नि, आफ्नो कुरा गर्दा हुन्छ नि। हामी त यहाँ आएर अरूको गफ गर्दैनौँ। हामी त यहाँ आएर तपाईँको कमर्सियल ब्याङ्क डुब्छ मर्छन् वा के भन्छ तपाईँको म्यानुफ्याक्चरिङ डुब्छन् मर्छन्, हामी हाम्रो गफ गरेर हुन्छौँ। Basically we are here to learn होइन, कसरी पैसा कमाउने। हामी अरूको गफ गरेर अरूको कुरामा पेट दुखाएर पोलेर त्यहाँ डक्टर कहाँ किन जानु र हामी? सो मलाई बारम्बार भन्छ तपाईँले पैसा दिने हो। मैले भने मैले तिमीलाई किन पैसा दिने बाबा, तिमीले त्यो सोच्दा पनि नसोच्दा पनि हुन्छ। अनि उसले एकछिनपछि भन्ने बन्टुजी आप त हमारे भगवान। मैले भने तिमीहरू जस्ता पापीहरू 10-10 रुपियाँमा भगवान बेच्दै हिँड्छौ, तिमीहरूको के राम्रो हुन्छ यार? भगवान भन्ने कुरा के कसैले एउटा स्क्रिप्ट भन्न बित्तिकै ऊ भगवान भयो र, वा कसैले एक स्क्रिप्ट बेच्दै भन्न बित्तिकै ऊ भगवान हुन्छ र? भगवान भन्ने संवेदनशील विषय हो। भगवान भन्ने कुरा हाम्रो आस्था, हाम्रो कल्चर होइन, हाम्रो संस्कृतिसँग जोडिएको विषय हो। त्यसलाई त्यसरी बेच्नुहुन्न, त्यसरी निलाम गर्नु। रक्सी खाछ, जे मन लागेको छ बोलेका छन्। सो म एउटै कुरा विश्वास गर्छु, तपाईँले जे दिनुहुन्छ नि फिर्ता तपाईँकै आउँछ। Karma is a bitch भनिन्छ होइन। सो बुझ्नु पर्यो यो कुरा, फिर्ता आउँछ है साथीहरू। तपाईँहरूले पैसा पनि कसैले कमाएको छ त्यही पनि हिँड्दै बेइज्जत गर्दै हिँडेका छन्। म कपडा बेच्छु मेरो विराटनगरमा भने होइन, त्यो खुट्टा लागिहाल्छ नि मिटरमा वा कैँचीमा होइन वा पेपरमा भने ढोक्छौँ हामी। किन ढोक्छौँ? मैले त्यसको लजिक सोधेँ मेरो बुवालाई, भने आज तिमीले जुन खाना खाइरहेछौ बाबु, यो यसैको बदौलत हो नि। यही मिटरबाट नापेर तिमी काटेर होइन ग्राहकलाई दिन्छौ होइन, अनि उसले पैसा दिन्छ, अनि पो तिमी आज यहाँ छौ भने जुन कुराले तिमीलाई केही दिइरहेछ, जुन कुराले तिमीलाई आज यहाँ इस्टाब्लिस गरेको छ, त्यसको रेस्पेक्ट गर्नु त तिमीले पर्यो नि, त्यसको इज्जत त्यसको पूजा त गर्नु पर्यो नि। हरेक दीपावलीमा हामी त्यसको पूजा गर्छौँ होइन। भनेपछि म पनि दुई चार वर्षदेखि या 5-6 वर्ष भयो होला, म भन्छु मलाई त यो ल्यापटप र मेरो मोबाइलले पनि पैसा दिन्छ बुवा, अनि म ल्यापटप र मोबाइलको पनि पूजा गर्छु होइन। सो के बुझ्नु पर्यो भने what ever जे पनि तपाईँ यो होइन, तपाईँले कसैको क्रिटिसिजम नगर्नुहोस् वा कसैको विरोध नगर्नुहोस् भनेर भनेको होइन, तर कम्तीमा दुईटा ठाउँ गएर दुई थरीको कुरा दुई जिब्रोले कहीँ पुगिन्न, कहीँ पुगिन्न साथीहरू। एउटा यहाँ आउँदा किनभने यहाँ त जवाब पाइहाल्छ, त्यसले मान्छेहरूले यहाँ राम्रो राम्रो, अर्कोमा जान बित्तिकै त्यहाँ नराम्रो गफ गर्छन्। ए नराम्रो छ भने यहीँ बोल्नुहोस् नि, के फरक पर्छ, यहाँ पनि बोल्न पाइहाल्छ नि, मात्र तपाईँको शब्दहरूको चयन चाहिँ ठिक हुनु पर्यो, त्यति त हो होइन। सो यति मात्र बुझ्नु पर्यो साथीहरूले कि जबसम्म तपाईँले प्रकृतिलाई, जबसम्म तपाईँले आफ्नो आफ्नो जे कुराबाट तपाईँले कमाइ गर्दै हुन्छ, चाहे त्यो शेयर बजार नै किन नहोस्, त्यसलाई जबसम्म रेस्पेक्ट गर्नुहुन्न, जबसम्म त्यसलाई इज्जत दिनुहुन्न, तबसम्म पैसा कमाउन धेरै टाढाको कुरा हो। त्यति राखेँ है साथीहरू। नवराज सरलाई मैले welcome गरेँ, हजुर आइदिनु भएको छ हाम्रो दरबारमा, कहिलेकाहीँ यसो दुई शब्द।
नवराज सरले पनि दुई शब्द राख्दै हामी सबैलाई धेरै ज्ञान हुन्थ्यो सर।
यो तपाईँको मात्रै दरबार होइन, यो सबैको दरबार हो, यो लगानीकर्ताको दरबार हो। त्यहाँ सबैजना आउन पाइन्छ है, कुरो त्यस्तो।
त्यही त हजुर राखिदिनु नि केही कुरा हजुरको दरबारमा ल।
अब यो फाइनेन्सले अल टाइम हाई तोड्ने पक्का भनेर लेखेको रहेछ शीर्षकमा। अब यस्तो कुराहरू चाहिँ अब यो खासै मलाई आउँदैन। अब माहौल चाहिँ सकारात्मक पक्कै अब एउटा देखिएको थियो। आज यो कुरा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आजको जुन देखिया छ यो उतार चढाव, यो जुन तल माथि उचालिने पछारिने, यसमा चाहिँ आज ठ्याक्कै यो नयाँ सरकार बन्छ, माओवादी बाहिरिन्छ भन्ने एउटा जुन सुरुवाती चरणमै भ्रम फैलियो। हुन त अब न्युजहरू पनि त्यसै गरी आयो, सबैतिर माहौलै त्यस्तै बन्यो। तर यो यति सजिलै हुनेवाला मैले चाहिँ देखेको थिइनँ र मैले बिहानैदेखि भन्दै आइरहेको थिएँ आत्तिनु पर्ने र के के न हुन्छ भन्ने अवस्था चाहिँ छैन भनेर मैले मार्केट खुल्नुभन्दा अगाडि एउटा स्ट्याटस पनि हालिदिएको थिएँ। त्यसमा चाहिँ अब बजार घटाउन खोज्यो, बढ्न दिएन भनेर धेरै गालीहरू खाइएछ। भलै पछि अब जे भनेको थिएँ मैले त्यही नै सत्य साबित भयो। एउटा कुरा चाहिँ हामीले कसरी हेर्नु पर्यो भने होल नेप्से बढ्देला, सबै कम्पनी बढ्देला, अरू कसैले गर्देला भन्ने भन्दा पनि माहौल त क्याच गर्न सक्नुपर्छ कि। 3200को हाईमा किनेका कम्पनीहरू समातेर बसिएको छ, राखिएको छ, होल्ड गरेको छ, भोलि त्यसले केही दिन्छ भन्ने अथवा त्यो रिकभर हुन्छ भन्ने पक्का आशा हो, त्यो एउटा फरक कुरा पाटो, त्यसलाई फरक पाटो लियौँ। तर अहिले यही टपिक्सलाई नै हेरेर भन्दै गर्दा पनि 3200को हाईमा नपुगेको रेट त कुनै कुनै कम्पनीमा एउटा दुईटा तिनवटा जतिवटा कम्पनीमा भए पनि त्यो रेटलाई त हाई ब्रेक गरिसक्यो नि त। यसको मतलब हामीले के बुझ्नु पर्यो भने नेप्सेको इन्डेक्स नै ठुलो कुरा होइन। इन्डेक्सलाई हेर्ने भन्दा पनि पर्टिकुलर कम्पनी, कुनै सेक्टर अथवा इन्डिभिजुअल हामी कुनै कम्पनीमा जाँदाखेरि त हामीले पैसा कमाउन सक्छौँ, बजार घट्दै गर्दा पनि केही आम्दानी गर्न सक्छौँ भन्ने कुरा त बारम्बार प्रमाणित भइसक्यो। त्यसलाई फाइनेन्समा मात्रै नलिउँ, अन्य अरू कुनै कम्पनीहरूमा पनि होला अथवा हाइड्रोमा पनि होला, एबिसिडी जुनसुकैमा पनि होला। हामीले कतिपय अवस्थामा चाहिँ high cap high cap high cap भनेर तर्सिन्छौँ हामी। त्यो हाई क्यापमा पनि सर्किट लागेको, कमर्सियल ब्याङ्कमा पनि त सर्किट लागिसक्यो नि त। त्यो पनि कहिले लाग्यो भन्दा 1800 र 2000को बिचमा पनि त कमर्सियल ब्याङ्कमा सर्किट लागेको हामीले देख्यौँ नि त। भन्दै गर्दा हामीले अहिले हामीलाई नेप्से बढ्न अथवा कुनै पनि कम्पनी बढ्नको लागि रोक्यो केले त भन्दा हाम्रो सरकारले पुँजी बजार बुझेन, सरकार चलाउनेहरूको घटिया सोच र नियमनकारी निकायमा कसैलाई नियुक्त गर्नुपर्दा अथवा मान्छे लान पनि मोलमोलाई गरेर लगानीकर्ताहरूलाई बर्बाद गर्ने चिजले नै हामीलाई रोकेको हो नि त। नभए त तपाईँ हामीसँग अहिले भएका पैसा हामी परिचालन गर्छौँ होला, नभए पनि हामी जो गर्छौँ होला, तर हामी कन्फिडेन्स छैनौँ। आज त एउटा कसैले भनेको छ कुनै एउटा दुइटा कम्पनी चलाइदिएको छ, भोलि त्यो मान्छे गायब भयो भने त कसले चलाइदिएला भन्नेतिर छौँ क्या। हामी मिलेर कम्पनी चलाउन सक्छौँ, हाम्रो लगानी जुटाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने कन्फिडेन्स हामीमा छैन क्या। त्यसैको कमी हो नि त। आज एउटा दुइटा मान्छे बाहिर पब्लिकमा आयो होलान्, म यो किन्छु यो बेच्छु भनिदिए होलान्, तर पर्दा पछाडि त त्यस्ता मान्छे त सयौँ छन् नि त। ती व्यक्तिहरू आज किन अगाडि आउन सकेका छैनन्, किन भन्न सकेका छैनन् भन्दै गर्दा उनीहरूलाई एउटा डर छ कि भोलि कुनै पनि बेलामा अलिकति मात्रै चान्स पायो भने पनि म चाहिँ पेलानमा पर्छु, यो अहिलेको राज्य सत्ता र अहिलेको जुन संयन्त्र छ त्यसले मलाई प्रोटेक्ट गर्दैन, मेरो लगानीको सुरक्षा गर्दैन भन्ने डर भएर नै अगाडि आउँदैन। नभए दुई चारजनाले फाइनेन्सको इन्डेक्स चलाउलान्, दुई चारजनाले कमर्सियल ब्याङ्क चलाउलान्, दुई चारजनाले अर्को सेक्टर चलाउलान्। त्यो गर्दै गर्दा त हामी लगानीकर्ताहरूको माहौल पनि त बाँडिन्थ्यो होला नि त। एउटा माहौल फाइनेन्समा जान्थ्यो होला, उसले प्रफिट बुक गरेर डेभलपमेन्ट ब्याङ्कमा जान्थ्यो होला। भन्दै गर्दा के भइदिएको छ त, लगानीकर्ताहरूमा चाहिँ एउटा आत्मबलै छैन क्या। म लगानी गर्छु, मलाई लगानी गर्न ठिक छ, अब भोलि मैले गरेको राज्यले मलाई प्रफिट गराइदिने पनि होइन, लस गराइदिने पनि होइन। राज्यले मलाई सहज रूपमा काम गर्न सक्ने वातावरण, मैले चाहेको बेलामा किन्ने, मैले चाहेको बेलामा बेच्ने, मैले बेचेको पैसा टाइममा पाउने, मैले किन्न खोज्दाखेरि टिएमएस नबिगारिदिने, यो चिजहरू त खोजेको हो हामीले। तर यो चिजको सुनिश्चितता गर्नुपर्ने कसले? नियमनकारी निकायले। नियमनकारी निकायमा मान्छे नियुक्त गर्ने कसले? सरकारले। तर सरकारै के भइदियो त, त्यो नियुक्ति गर्न पनि खिचरो निकालिदिने, पहिल्यै विभिन्न बाधा अड्चन गरिदिने भनेपछि त हाम्रो अभिभावक नभएको कारणले गर्दा हामी पछि परेका हौँ। आज 81 हिजो नबढेको नेप्से, अस्ति गाह्रो भएको नेप्से, यत्रो घटेको घटे गरेको नेप्से आज सर्किट लाग्ने अवस्थामा किन पुग्यो? किन पुग्यो भन्दा अहिलेको सरकारले पुँजी बजारलाई राम्रोसँग
यो नवराज सरको आवाज काटेर आइरहेछ, मलाई मात्र आइरहेछ कि सबै साथीलाई आइरहेछ?
अब मेरो नेट त हेर्नुहोस् एकदम
काटेर।
अब ठिक छ, अब ठिक।
तगडा नेट हो।
मेरो नेट तगडा नेट हो, काटिनु नपर्ने हो होइन। अनि मैले भनेको चाहिँ जबसम्म हाम्रो सरकारमा बस्ने नेतृत्व गर्नेहरूले पनि यो पुँजी बजार पनि हाम्रै अङ्ग हो, हाम्रो काम चाहिँ विभिन्न ठाउँबाट कमिसन र लुटतन्त्र मच्चाएर खाने मात्रै होइन, लगानीकर्ताहरूको लागि पनि केही गर्नुपर्छ भनेर बुझे भने चाहिँ यो जति पनि हामी लगानी गरेर बसिरहेछौँ हाम्रो लागि पुँजी बजार भनेको एउटा एकदम सुन्दर ठाउँ हो, योबाट हामीले राम्रो लिन सक्छौँ। होइन भने चाहिँ अहिलेको जस्तै केही सीमित केही व्यक्तिहरूले अथवा कुनै ग्रुपहरूले अथवा केही समूहहरूले चलाएर तलमाथि हुने कुरा यताउता फरक होला। यो नेप्सेलाई पूर्ण रूपमा आजकै जस्तो अथवा अस्तिकै जस्तो अथवा सकारात्मक रूपले बढाउनको लागि चाहिँ यो केही नीतिमा पनि परिवर्तन हुनु पर्यो, सकारात्मक सन्देश पनि फाल्नु पर्यो र नियमनकारी निकायमा पनि तपाईँहरू लगानी गर्नुहोस्, त्यसको संरक्षण अथवा त्यसलाई काम गर्ने जिम्मेवारी म लिन्छु भन्ने मान्छे चाहिँ आउनै पर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।